ल ल, यो फेरि तल्लोपट्टिको पनि स्टार्ट भयो हाम्रो भाटा बुन्नलाई।
हाम्रो सानो हाम्रो हुँदैन है।
बुनौँ बुनौँ बुनौँ। ठुल्ठुलो बाँस बाँधेर त्यहाँबाट लक चाहिँ यहाँ आएर यो ढोका चाहिँ बुर्लुङ्ग हुँदो झर्ने हो। यस्तो हुँदो रहेछ यहाँ। जो परे पनि यहाँभित्र बाँदर पऱ्यो भने बाँदर पर्छ, मान्छे पऱ्यो भने मान्छे पर्ने रहेछ। लक छुने बित्तिकै चाहिँ गरेर तल झर्छ साथीहरू, यस्तो है। ल हेरौँ है, यही है बाँदरको खोर बनाउने तरिका चाहिँ साथीहरू। उहाँ पर लक छ है साथीहरू, भित्र खोरभित्र। हेलो गुड मर्निङ मेरो युट्युब फ्यामिली प्लस यो भिडियो हेर्नुहुने सम्पूर्णमा नयाँ न्यू डे न्यू भ्लगमा welcome छ। है ढुकुर त के साह्रो रहेछ, मजाले उड्यो त माथि। अनि आज चाहिँ हामी हाम्रो एरियामा चाहिँ बाँदरले साह्रै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ हामी आज खोर बाँदरलाई चाहिँ खोर बनाउन जाँदैछौँ। यहाँ तलतिर बनाउँदै हुनुहुन्छ, म पनि जाँदैछु बाटोमा। हेरौँ कस्तो तरिकाले बन्दो रहेछ खोर बाँदरको। हेरौँ बाँदर पार्ने खोर है साथीहरू बनाउँदैछौँ। ल है, अगाडि बढिरहेको छु। अब बनाउँदैछन् त्यहाँ मान्छेहरू भेला भएर, हाम्रो गाउँले समाज भेला भएर बनाउँदैछ खोर चाहिँ यहाँ। यहाँनिरै हो कि क्या हो। ल यहाँ तारहरू पनि यहाँ रहेछ, यहाँ प्लाइ पनि रहेछ। अनि कहाँ त्यहाँ हो बनाउने खोर? उफ, त्यहाँ तल खोर बनाउँदै रहेछ नि, हेरौँ। बाँसकै हो सबै, बाँसको नै बनाइन्छ, अरू त्यही प्लाइ लगाइन्छ
प्लाईको लागि ढोकाको लागि प्लाई छ, अनि ब्यान्डिङ वायर,
ढोका। त्यति भएपछि भयो, बाँसकै बन्ने सबै। ल
अरू त सबै त्यही भइहाल्छ।
ल, अनि भित्र चाहिँ यसो मकै सकै राखिदिनु पऱ्यो होइन? ल ठिक छ। हामी चाहिँ यहाँ सबैजना बाँदरको खोर बनाउन लाग्दैछौँ। ल ल धमाधम बाँस खुर्किने काम धमाधम चलिरहेछ। भाइले ठड्याउने भाटा खुर्किँदैछ, यता झ्याम्परले भाटा बनाएर लगाउने काम हुँदैछ। मास्टर दाईले पनि बाँस तानेर कलेक्सन गर्दै हुनुहुन्छ। बाँदरको खोरै साथीहरू यो चाहिँ बाँदर पार्ने हो, साह्रो दुःख दियो बाँदरले हामीलाई।
होइन, हामीले खाना बेच्न हुनु पर्यो, जहाँ जहाँ रक्सी।
अँ दाइले भन्दै हुन्छ तिर्खा लाग्यो अरे यहाँ पनि, खोइ कसले ल्याउने खोइ।
पैसा फेरि कसले हाल्दै फेरि
ल सबै आफ्नो आफ्नो काममा हामी लागिरहेछ।
होला। खै भए पनि त्यो कहाँ पाउने फेरि, कसमा होला र फेरि? न त भोगबाट खाना पाए राम्रै हुन्थ्यो होला।
बाँस चाहिँ यसरी।
यहाँ चाहिँ खुर अझै।
आँखा यता नहेर्ने भयो।
त्यो बाँसमा त झार्नु पाऊ दुईवटा चाहिँ।
भयो भयो, हुन्थ्यो।
उहाँलाई पनि दुःख दिएको बाँदरले।
पल्लोबाट।
खानालाई दियो भने गाउँवासी सबैलाई दुःख दियो नि।
आँखा घुरो पठाइ भयो।
मलाई पक्रिन्थ्यो भाइ।
कहाँ निकाल्छौ?
ल बिस्तारो बिस्तारो तल्लै गएको धारेको छ। यसलाई तल गर्न फाल्दै त म तान्छु।
म त बिल भयो, तलपट्टि केही ठोक्ने।
हजुर।
म त बिल भयो, तलपट्टि केही ठोक्ने।
केही न केही उपाय लाग्नु पर्छ।
त कति भयो? छवटा होइन?
त्यसले सातवटा बनाउँछ।
यहाँ किला चाहिँ
11।
त्यही भएर मारेर सुत्यो भनेर परेर किन अनि भाइ गर्नु है?
त्यही त। ए उताबाट आएको आइदियो, त्योबाट आएको आएको छन्, जोखलाबाट आएको आइ गर्छन्, के को त्यो मात्रै हुँदो रहेछ।
ल ल हाम्रो बुन्नुलाई सुरु भयो, हाम्रो खोर बुन्न थाल्यो।
अब मुगलान ठोक्छ है, ठ्याक्कै हान्दै पार्दै ल यो खाँदी खाँदी त्यो बाँसको उसको बाँसको फेदले मुर्रा बाँधेर हान्नु ल।
ल हान हान, अलि अब चाहिँ दह्रो हुन्छ कि क्या हो?
हारी।
उता धेर निस्क्यो कि क्या हो?
हुन्छ, त्यो एउटा त
के
यता पनि
भरे एकपट्टिको काटिदिउँला न, एकपट्टि ठ्याक्क बिहान मिलाउनु।
अहिले काट्दा हुन्छ कि भाइ, भरे बुनिसकेर अहिले अप्ठ्यारो हुन्छ के, भरे काट्नु नि।
भरे बुनिसकेर काट्दा हुन्छ है, भरे भरे काट्नु
ए भइहाल्छ नि भाटा हाल्नलाई के, बुनिसकेर हो के।
ल। म माथि बाँस कोही बाँस काट्छ, म माथिको बाँस हारेँ ल, कोही बाँस काट्छ
ल ल, त्यहीँबाट निकाल्छ त्यसले, त्यहीँबाट भाग्छ त्यो।
मात्रै छ त अनि बाँदर यस्तो बाँदरै भयो त अनि
निकाल्न सक्ने सक्ने हेरेर काटौँ है। फेरि यता यता पनि बनाउनु फेरि
होइन हौ, यो जान्छ हौ, जान्छ, हुँदैन त्यहाँबाट के, खन्नुपर्छ क्या त्यो।
गिड्दिन गिड्दिन खोपौँ 5 फिट राखेर ठोकौँ भने चाहिँ अब लामो भएको त गिड्दिन नखोपौँ। तपाईँहरूकोमा कुमभन्दा उँभो राखिँदैन नि। हजुर
दुई तिनवटा लाएर गर्दा हुने रहेछ।
ठोकौँ ठोकौँ।
ल लामो र छोटो भयो।
त्यो भरे मिलिहाल्छ, यता जान्छ नि त, यता गिर्दा पनि हो, छोडिदिनु यति रकम त भित्रै हाल्नु त।
काट्दा पनि म जति राख्दा हुन्छ होला है।
हो तल राख्नु। मैले 5 फिट राखेर ठिक्क 5 फिट गाड्दा एउटा ठिक्क
ल स्टार्ट भयो बुन्नलाई। यो चाहिँ हाम्रो खोरको मुख ढोका, ढोकाको लागि हाम्रो तयारी हुँदैछ। यहाँ चाहिँ यो प्लाई टक्क नापेर यत्रो ढोका बनाइने रहेछ यहाँ ठ्याक्क। अब एकपट्टिको हाम्रो यो भाटा पनि बुनिसक्न लाग्यो। यो बार, भाटाको बार।
यो बाँस झार्नुपर्छ भाइ, यो बाँस
सब आफ्नो आफ्नो काममा यहाँ भाटा बनाउने, भाटा बनाउने, माथि बाँस काटेर ल्याउँदै हुनुहुन्छ दाईहरूले, काकाहरूले। ल यो यस्तै फेरि यहाँ तल्लोपट्टि पनि यहाँनिर पनि गरिन्छ। अनि यो यसको तिनतिर यस्तै बनाइन्छ। त्यसपछि उतापट्टि ढोका राखिन्छ अनि माथिबाट ठ्याक्क के अरे यसलाई छोपिन्छ है साथीहरू रहेछ। अब यसरी नै चाहिँ यो के अरे बाँदरको खोर बन्ने रहेछ। अब यो फिनिसिङ भएपछि चाहिँ म देखाउँछु तपाईँहरूलाई फेरि कस्तो हुन्छ बाँदरको खोर कसरी बनाउने भन्ने कुरा थाहा पाइहाल्नुभयो। बाँसको यसरी बन्दो रहेछ। अनि लास्टमा चाहिँ म फिनिसिङ कसरी हुन्छ त्यो देखाउने छु है तपाईँहरूलाई, कस्तो बनिने रहेछ त्यो देखाउँछु।
कतिवटा चाहिन्छ अरे बडा? 10वटा होइन?
अब यता तल्लोपट्टि पनि स्टार्ट भयो है। तल्लोपट्टि पनि यो माथिल्लोपट्टिको जस्तै बारा बनाउनु पऱ्यो नि त, बार बेर्नु पऱ्यो।
बढाएको छैन।
हो, हाम्रो गर्दैन हो, छ त हाम्रो छ त। आचार दिरासु ए आचार दिरासु भन्दा पुर्खाहरूले भन्नु सक्नुहुन्छ र
ल ल यो फेरि तल्लोपट्टिको पनि स्टार्ट भयो हाम्रो भाटा बुन्नलाई।
हाम्रो सानो हाम्रो हुँदैन है, भतिजी के नाति के पर्नु हुन्छ त्यस्तो हाम्रो हुँदैन।
बुनो बुनो बुनो,
छ त, तर छ त
त्यो त मैले पनि भनेको छैन नि, कस्तो भन्नुभयो, मैले त्यो भनेकै छैन नि।
हो, हामी सधैँ त परम्परा भयो भन्नु त।
हामी तपाईँ हामी सधैँ छौँ नि त।
फेद यता, फेद यता, अलिक फेद उता गयो
पुर्खा ए सुन्नु न, हाम्रो पुर्खाहरूले भन्नुभयो एउटा हाँडी भन्छ होइन त, हाँडीलाई भन्छ होइन त, हाँडीको नाम अर्को पनि हुन्छ होइन त।
एकछिन त, त्यो तल थिचिदिनुपर्छ पहिले हौ। ल यसरी बुनिन्छ भाटा चाहिँ एकदम दह्रो, यो चाहिँ दह्रो हुनुपर्ने रहेछ।
खपडुले भन्छ, हाँडी पनि भन्छन्, अनि अर्को डराको कुरो भन्छन् होइन।
भन्छ हजुर।
हो, त्यसो भएर एउटा फुटेपछि न छुट जोडिँदैन भनेको छन्। त्यसो भएको हुनाले अनि हामी होइन त्यो छोप्लो छ, जस्तै हामी सुन्नु न, जस्तै हामी पितृमा गर्दाखेरि अब त्यो त्यसलाई लुक पनि भन्छ, अनि त्यसको नाम छ नि त होइन, त्यो छ होइन। त्यसो भएको हुनाले पिता
यो फर्स्ट यो फाइनल्ली बनिसकेपछि त एकदम दामी देखिन्छ होला साथीहरू। यसको यो खोर चाहिँ बनावट हेरौँ,
त्यो चाहिँ मैले यसो बुझ्दाखेरि पुग्यो। माटो भन नाम सानो छ त है, होइन
यता भाउजूको छोरी
कति चाहियो होला अब?
है,
अर्काले बनाइदिएको भए पनि हो, अर्काले बनाइदिएको हो नि।
टाढा छ होइन। त्यसो भएको हुनाले अब।
यसरी नै बुनिन्छ साथीहरू।
धमाधम सबै हामी आफ्नो आफ्नो काममा लागेका छौँ साथीहरू। यो अब चाँडै बन्ने नै रहेछ यो खोर चाहिँ हाम्रो, आधा उधी भइसक्यो होला सायद होइन। सब हामी लागि परेका छौँ खोर बनाउनलाई।
तिनवटा चाहियो नि, तिनवटा। यहाँ एउटा भयो होइन, त्यसमा त राख्नै पर्छ, डर हुन्छ नि।
भाटा बुन्दैछ नि यो चाहिँ, भाटा बुनेको यहाँ।
त्यो
साथीहरू फाइनल्ली हाम्रो बाँदरको खोर चाहिँ यो रेडी भइसकेको छ, तयारी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यस्तो छ, यस्तो हुँदो रहेछ यो। यहाँ पुरा मकै छरिदिएको छ, यसलाई चारो होइन। यो मेन ढोका भयो। अनि यहाँ अघि बनाएको बारहरू, यो ओल्लो छेउ पल्लो छेउ बार, अनि यो माथिबाट पनि बार लगाइँदो रहेछ यहीँ पुरा तारले एकदम कसेर। अनि मेन चाहिँ यहाँ आउँदो रहेछ, मेन यहाँ राखिँदो रहेछ मकै, यहाँभित्र छ मकै साथीहरू यहीँ। अनि यो चाहिँ पासो, ऊ यहाँ टक्क छुर्नु बित्तिकै फ्याट्टै झर्छ उता परको ढोका। अनि झ्याप्पसँगले यो भनिन्छ। यो माथि चढेर हेरौँ ल, ए माथिबाट यसरी यहाँ यसरी लगाएको हुँदो रहेछ पासोमा। यो डोरी भयो, डोरी यस्तो हुँदो रहेछ। अनि प्लस यस्तो हुँदो रहेछ यहाँबाट त्यो लक सिस्टम है, त्यहाँबाट यस्तो भएर लक आएर त्यो दुईवटा ठुल्ठुलो बाँस बाँधेर त्यहाँबाट लक चाहिँ यहाँ आएर यो ढोका चाहिँ बुर्लुङ्ग हुँदो झर्ने हो। यस्तो हुँदो रहेछ। यहाँ जो परे पनि यहाँभित्र बाँदर पऱ्यो भने बाँदर पर्छ, मान्छे पऱ्यो भने मान्छे पर्ने रहेछ। तिमीहरू परौला नि, त्यो नाम के हो तिमीहरूको भन, तेरो नाम के हो? शुभम खड्का। यता हेर, यता हेर, अर्कोको नाम के हो? तिमीहरू छिरौला नि यहाँभित्र। ए कान्छी पनि हो, लु त पनि हो। तेरो नाम के हो? दिपेश, विपिन, विपिन खड्का। कान्छीको नाम के अरे? आरिस्मा। ल यो केटाकेटी पनि खेलिरहेको छन्। ल फाइनल्ली हाम्रो खोर चाहिँ यसरी रेडी हुँदो रहेछ साथीहरू। ल हेरौँ है, कसैले बनाउन चाहनुभयो भने चाहिँ यस्तो यहाँबाट यस्तो हुन्छ है। फेरि यो चाहिँ ढोका, यो ढोका चाहिँ वल्लो छेउ पल्लो छेउ टक्क छेडेर यो बाँसको उमा चाहिँ फुटाएर उहाँ पर चेप र यता वल्लो चेपमा लगाएको छ। यो चाहिँ अनि पर लक छुने बित्तिकै चाहिँ गरेर तल झर्छ साथीहरू, यस्तो है। ल हेरौँ है, यही है बाँदरको खोर बनाउने तरिका चाहिँ साथीहरू। हाम्रोतिर साह्रै दुःख दियो, तपाईँहरूकोतिर पनि दुःख दियो भने बनाउन सक्नुहुन्छ है। ल माथिबाट हुनुपर्ने छ, यो पनि माथिबाट, तल पनि परको पनि माथिबाट। ल खोर चाहिँ यस्तो। ल खोर, बाँदरको खोर साथीहरू, यो चाहिँ यस्तो छ है साथीहरू। ल बाँदरको खोर चाहिँ। अनि पर लक, उहाँ पर लक छ है साथीहरू, भित्र खोरभित्र देख्न सक्नुहुन्छ। त्यो डोरी माथि लगेको त्यहाँबाट त्यहाँ अड्काएर दुईवटा किला गाडेर तेर्सो बाँस बाँधेर अड्काएको छ। मकै माथि राखेको छ, त्यो मकै भयो माथि। अनि यस्तो ल यो चाहिँ ढोका यहाँबाट छिर्छ, छिर्दाखेरि चाहिँ पर लक खोलाएपछि चाहिँ टक्कसँगले यो झरेर टक्क लाग्छ अनि भित्रै बन्द हुन्छ यो बाँदर। ल ल आइडिया चाहिँ यही हो साथीहरू। ल तपाईँलाई कस्तो लाग्यो आइडिया? यही हो आइडिया, बाँदर पार्ने खोर चाहिँ यसरी बनाइदो रहेछ, थापिँदो रहेछ। ल तपाईँलाई मन पर्यो भने चाहिँ फेरि केही नबुझेको छ भने सोध्न सक्नुहुन्छ, म यो फेरि यस्तो यस्तो भनेर बनाइदिन्छु है भ्लग। खोर चाहिँ यसरी बनाइदो रहेछ। तपाईँहरूकोतिर पनि बाँदरले दुःख दिएको छ भने बनाउन सक्नुहुन्छ यही तरिकाले है। यो खोर छ नि साथीहरू, यो खोर बनाइसकेपछि चाहिँ हाम्रोमा यहाँ चाहिँ 5वटा बाँदर पर्यो। 5वटा बाँदर परेपछि चाहिँ 5वटा बाँदरको मान्छेहरूले काम तमाम गरिदिए। त्यस पछाडि चाहिँ निकै समय 2-3 महिना नै बाँदर चाहिँ आउँदैन रहेछ है साथीहरू।
यस्तो हो। ल खोर चाहिँ यसरी बनाइयो, परो पनि हाम्रोमा होइन। त्यस पछाडि चाहिँ 2-4 महिना चाहिँ ढुक्क हुँदो रहेछ, त्यो डरले नआउँदो रहेछ, त्यसले पनि थाहा पाउँछ क्या हो। 2-4 महिना चाहिँ आउँदैन साथीहरू बाँदर। अहिले हाम्रोमा बाँदर छैन गाइजहरू। ल खोर बनाउने तरिका थाहा भयो होला। र यो खोर बनाइसकेपछि तर्सिँदो पनि रहेछ बाँदर है, त्यो उनीहरूलाई थाहा हुन्छ होला। 5वटाको काम तमाम गरिदिएपछि चाहिँ बाँदर आएन साथीहरू। अलि महिना चाहिँ ढुक्क हुँदो रहेछ है। ल खोर थाप्ने तरिका थाहा भयो होला तपाईँहरूलाई है। थाहा भएको छैन भने अझै कमेन्टमा सोध्न सक्नुहुन्छ। अझै म यहाँ आएर तपाईँहरूलाई देखाएर यसरी यसरी भनेर अझै अर्को भिडियो बनाउनेवाला छु, बनाइदिने छु चाहिएको खण्डमा। ल यति भन्दै चाहिँ thanks for watching, see you next vlog guys. ल यसरी चाहिँ हामीले बाँदरलाई हल्का भए पनि थोरै भए पनि नियन्त्रण गर्न सफल भएको छौँ।